जम्मलमा छु, हेर्न सक्नुहुन्छ जम्मल। गाइस, म चाहिँ यहाँ मेरो दिदीलाई कुर्दै बसिरहेको छु। हामी चाहिँ आज भक्तपुर जाँदैछौँ। सो म चाहिँ यहाँ आधी बाटोमा आइसकेको छु। अब यहाँबाट चाहिँ हामी भक्तपुर जानुपर्ने हुन्छ। मेरो दिदी चाहिँ माछापोखरीबाट आउँदैछ, म वेट गरिरहेको छु। सो अब बाँकी वेट गरेर देखाउँछु है त। मलाई यहाँ ट्राफिकले हेरिरह, लाज लाग्यो my lord, के गर्ने होला। ल ल, बाँकी अब वेट गरेर देखाउँछु है त guys. Bye bye, stay tune guys. Hello guys, यहाँ मेरो दिदी चाहिँ आइसकेको छ। हेरेको होइन। अब हामी भक्तपुर जाँदैछौँ। बल्ल बल्ल वेट गर्दा गर्दा बल्ल बल्ल आएको भने म त हैरान भएँ वेट गर्दा गर्दा। सो
15 मिनट कुरेर हैरान भयो।
15 मिनट भए, म 7 बजे त ठ्याक्कै झरिसकेको थिएँ भाइ।
म त अनि 15 मिनट अनि त्यही माछा पोखरीमा भयो नि त अनि।
आज यस्तो भ्लग गरौँला भनेर।
आज शनिबार त कति धेरै
आज भ्लग गरौँला भनेर झन् यहाँ यस्तो बोकेर आएको त। ल बाई बाई गाइस, बाँकी वहीँ गएर देखाउँला। ल आऊ भन। गाइस, अब हामी यहाँबाट निस्किन लागेको छौँ। हामी चाहिँ यहाँ दिदीको रुममा आएको थियौँ। सो अहिले चाहिँ हामी निस्किन लागेको छौँ, अब जाने हो। हेर्न सक्नुहुन्छ यहाँ दिदी छ। हामी चारजना छौँ गाइस, चारजना छौँ, चारजना जानेवाला छौँ।
दुईजना निस्किने बाँकी छ।
ढोका चाहिँ नलाउने त्यतिकै। जुत्ता बोकेर निस्किन लागिरह मान्छे।
मान्छे निस्किहाल्यो।
बाई बाई गाइस, अब बाँकी उता गएर देखाउने छु। हामी कहाँ जाँदै? सागा जाँदैछौँ।
बल्ल फाइनल भयो।
अँ, फाइनल भयो अब चाहिँ। ल गाइजहरू, चलो चलिदिउँ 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 गाइज। हामी फाइनली हिँडेको गाइज अब यहाँबाट।
कहाँबाट?
कहाँ? भक्तपुरबाट हामी। ए, यो भक्तपुरको कुन ठाउँ हो? ए, कमल विनायक। भत्क्यापाटीबाट चाहिँ हामी हिँड्न लागेको छौँ। जस यहाँको नजारा यस्तो छ। ए, घाममा त आँखा हेर्नै सक्दिनँ म त। बाई बाई गाइज, पछि देखाउँछु म वहीँ गएर। ओके, फाइनली गाइज, हामी आइसकेको छौँ यहाँ। हेर्न सक्नुहुन्छ, हेर न यहाँ बाटो। छ्याट। नेपालको विकास। गाइज, हामी चाहिँ फाइनली बसबाट ओर्लिसकेको छौँ। अब यहाँबाट जान लाग्छौँ। स्टार्ट भयो कि भएन? बाह बाह बाह, कहाँबाट पो छल भन्थ्यो त? यता जाने हो कि यतारै हो?
पैसा लिनु खोज्यो भने अनि अर्को बाटो हिँड्ने।
ए, पुल जानको लागि चाहिँ उ त्यो बाटो रहेछ, ऊ परको त्यो बाटो।
होटल खएर कसले पैसा तिर्छ आफू जाने?
अँ भने।
पुलबाट जाने हो भने।
पुलबाट हिँड्ने उता छ नि त। पुलदाखेरि पैसा तिर्नुपर्छ नि।
के साह्रो है पुल चढ्न नि। त्यो पुल तिनीहरूले हाल्यो होला है, पैसा तिरेको, पैसा उ गरेको।
के गर्छ?
ल गाइज, अब बाँकी देखाउँछु। हामी भर्खरै बसबाट ओर्लेर लेफ्ट राइट गरिरहेको छौँ।
त्यो त त्यो छलेर जानु भनेको त्यो दिदीले।
Hello guys, what's up guys? Finally guys, हामी चाहिँ सागा आइपुगिसकेको छ। हामीले चाहिँ के भने 100 रुपियाँ जोगाउने निन्जा टेक्निक झिकिरहेको छौँ। ए, उता रहेछ त बाटो।
छ भने क्या त्यत्रो त्यो दिदीले भने।
गाइज, म तपाईँलाई यहाँको नजारा देखाइदिन्छु। हामी फाइनली आइसकेका छौँ, हेर्नु न।
पैसा नतिरी अनि जाने।
वाउ, हेर्नुहोस्। पैसा नतिरी यहाँ यस्तो बाटो हिँडेर जान पाइन्छ।
शिवरातमा लगा होला क्या भाइ।
खै कहाँ देख्यो तिमीले बिस्तारै बाटो चाहिँ?
वाउ, आकाश कस्तो राम्रो देखेको क्या आज त।
धेरै
पुरा 400 रुपियाँ जोगाइन्छ यहाँ अहिले।
डाँडामा हावा खाँदै जाउँला नि।
होइन निशा? यो हो हामी।
गाइज, हामी चाहिँ अब यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ यहाँ माथि जानको लागि। सो अब हामी यहाँबाट 100 रुपियाँ, 100 रुपियाँ, यहाँ 400 रुपियाँ जोगिसक्यो हाम्रो।
हामी यो बाटो।
जोगी यो बाटो हिँडेको चक्करमा।
म दिन्छु 100 रुपियाँ, जा उताबाट।
यस्तै यस्तै।
अघि गेटमा दिया भए त हामी त्यहीँबाट गइहाल्थ्यौँ नि है, 100 रुपियाँ लारे।
घुमेर जाने भने नि, डाँडा काँडा घुम्ने भन्यौ, हावा खाने भन्यौ, होइन नि फेरि।
यस्तै यस्तै पैसा बचाउने टिप्सहरू तपाईँहरूलाई दिँदै गर्छौँ, हामीसँग जोडिँदै गर्नु होला।
सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस, विशेष गरेर चाहिँ।
त्यो अघिको बस चाहिँ काँडो भएको मेरो भ्लग फेरि मैले के हान्ने
ल ल ल ल ल गाइस, हेर्नु न यहाँ बाटो, त्यहाँ हेर्नुहोस् कति यस्तो छ यहाँको नजरा, हेर्नु होला।
पारिपट्टि हेर्नुहोस्, त्यहीँ तल्लोपट्टि हेर्नुहोस् फेरि कति राम्रो बाटो छ।
हरियाली पनि छ नि उता तलतिर।
काठमाडौँ खानु भने तिमीहरूलाई कुन जग्गा चाहिन्छ ल भन।
प्लटिङ छ है यहाँ। कोरिया गएपछि
जग्गा चाहियो भने हामीसँग सम्पर्क गर्नु होला। ल अहिलेदेखि
सरकारी जागिर खाएर कुन जग्गा किने ल भन है।
सरकारी जागिर कति किलो माटो किन्ने भन्न, सरकारी जागिर नि आफ्नै ज्यान पाल्न गाह्रो हुन्छ तँलाई।
सरकार जाएर कहाँ चाहिँ कोठा हुने हेर्नु माटो
कुन चाहिँ प्लटको किन्ने हो
कुन चाहिँ प्लटमा बनेको घरमा कोठा लिनुहुन्छ
भन्नुहोस्।
किन्न आउने आउने अनि पैसा देखाइदियो त लाउनु भनेर माटो चाहिँ उठाएर पठाइदियो।
होइन, घर होइन क्या, कुन चाहिँ घरमा बनेको घरमा चाहिँ तपाईँ बस्नुहुन्छ त्यो हो नि त।
ल गाई चटपटी खानुहुन्छ भने यतातिर छ। खुब खुब थके लाग्यो गाइस। यहाँ चाहिँ ओसिएर होला पानीपुरी सुकाइरहेको छ।
देखाउ यसरी
Just look.
हेर्नुहोस्,
हामी त उता गइसक्यो, हामीलाई के जस्तो भएन सरी, हामी यता फेरि नयाँ बाटो आयो। हामी त चिन्ता छैन केही
चिन्ता छैन केही मलाई अमेरिका।
यसरी अनि जो एउटा अब आइरहेको
मलाई बेलायतले
गाइस पूजा गर्नुहुन्छ भने यहाँ सरदमहरू पनि पाइन्छ। हजुरले हेर्नु र के के लानु मन छ भने यस्तो यस्तो चिज पनि पाइन्छ, हजुरहरूले किन्न सक्नुहुनेछ। जस घाम चर्किरहेको छ यहाँ, निधारमा टुलटुलो पोलिरहेको छ। फाल फाल बिट्टा फेरि जाला।
हो कि तर उता चाहिँ छिर्न पाउँदैन भने के छिर्न आउन पायो हो।
फाइनली गाइस म यहाँको नजारा देखाइदिन्छु, हेर्नु होला। हामी फाइनली यहाँ आइसकेको छौँ, हेर्नु होला हजुरहरूले। जस
यहाँनिर खिची हेर्नु दामी के
यहाँ कोही जस शिवलिङ्ग यहाँ छ, यस्तो टक्क लाएर। वाउ, मेरो फेभरेट गणेश।
यहाँ हाम्रो गार्डन पनि हेर्नुहोस्, कस्तो केस खाइदिन्छ जस्तो
अनि कति राम्रो है, हेर्नु न हेर्नु हेर्नु हेर्नु,
हाम्रो गार्डन पनि हेर्नुहोस् उता गार्डन हेर्नुहोस्,
परे यहाँ देखाइदियो भने कति राम्रो के
गार्डन गार्डन गार्डन
फुल्ने है, कस्तो थरी थरीको कस्तो राम्रो।
गार्डन हेर्नुहोस् हाम्रो
गणेश भगवान्ले ढोग न
अनि हामी पनि ढोकौँ न यहीँ खुट्टामै ढोकिदिने गाइस, यस्ता ढोकिदिनुपर्छ छिट्टै।
यसपालि कोरिया जान पाइयोस् चाँडै।
यसरी त गाइस
कोरियाको र बिटाको बिटा यहाँ हामीलाई।
हो त्यसो ढोक्नुपर्छ।
कहाँ ढोक्ने अन्त कहाँ?
त्यो त
ल यहाँ मेरो पनि देखाइदियो, म नि यस्तो ढोक्छु नि।
ल हेर्नुहोस् हाम्रो मुख्य भ्लगर उहाँ नै हो।
ए यता
भगवान्को आशीर्वादले हाम्रो बहिनीलाई धन प्राप्ति होस्।
हाम्रो बहिनीले यसपालि नै
मलाई लाज हुन्छ है भगवान्।
त जाउँ
ल जाऊँ, अब हामी यहाँबाट गेटबाट इन्ट्री गर्दैछौँ गाइज, जस हेर्नु होला।
फोटोसोटो खिच्दैनौ? खाली बेला फोटोसोटो खिच्दैनौ?
छोड्दै बरु मेरो भिडियो बना।
ल
पालि खिचिलानु।
हो उता फोटोसोटो
पहन
भ्लगर बन्दैछ, भ्लगर
खिच्दैन।
पहिला गएर आउँ अनि आएर जाने बेला खिच्ने हो कि के हो नि। यहाँ पहिला यस्तो देखाइदिइहालौँ न। ल ल ल
कस्तो लाग्यो उता?
ल सबैजना जाऊ, म चाहिँ जस्ट देखाउँछु मात्रै। यहाँ चाहिँ मेरो ईश्वरी दिदी हुनुहुन्छ, त्यहाँ निर्मला दिदी, अनि यता अन्जु दिदी हुनुहुन्छ। जस्ट म चाहिँ
म एकलौती बहिनी भन्नु।
म एकलौती बहन यहाँको, यहाँ तिनजनाको म एकलौती बहन हे यहाँ पर। हेर्नु न कस्तो राम्रो इन्ट्री है गाइज, वाउ। हेर्नु न कस्तो राम्रो भ्यू देखेको, wow, just wow, just wow हो नि त गाइज। हेर्नु यहाँको शिवको जस्तो आँखाहरू मिल्दैन के जति भनेर भनिरहेको थिएँ कि अब बनाउने मान्छेको होला भनेर गेस गरिरहेको थिएँ, मेबी हुनसक्छ, I don't know. हेर्नु न हजुरहरूले, मोबाइल तातेर ब्लास्ट हुन लाग्यो गाइज, जस्ट फुट्न मात्रै बाँकी छ मेरो मोबाइल। त्यति नै हो, त्यति।
नै हो। हेलो ढोकदिया महादेवजी, ढोकदिया हजुरलाई। Just look. Wow. My God.
नेपालको सबभन्दा महादेवको मूर्ति,
सबभन्दा अग्लो ल अलि ठुलो स्वरले भन न।
नेपालकै अग्लो शिवजीको मूर्ति हेर्नुहोस् गाइज। एसियाकै हो क्या हो?
एसियाको यो आँखा मिल्दैन भने होइन भाइ।
एसियाको। कति छ भने यसको उचाइ 108 फिट होइन, त्यस्तै लाग्यो।
ओहो पढे हौ, मैले पढेको छैन भाइ। अनि यहाँ आऊ न, यहाँ आँखा मिल्दैन के मिल्दैन भनिरहेको थियो नि, हो
किन नमिल्ने, मिलिरहेको छु त म त।
त्यही भन्थ्यो त त्यो बनाउने। ल आऊ आऊ। जस्ट गाइज अब हामी रेस्ट गर्छौँ अनि त्यसपछि फोटो खिच्छु है त। जस्ट यहाँ मेरो अन्जु दिदी हुनुहुन्छ, त्यहाँनिर हेर्नु होला। ल बाई बाई गाइज, पछि भेट्छु, पछि मिल्छु। ल बाई बाई। ए यहाँ चाहिँ ल यस्तो रहेछ है। अह रुख पनि बनाइदिएको, खतरा सही होइन। पाउ पाउ कति ठुलो।
यसको शुभारम्भ चाहिँ एडी 2000 2004 एडी
2004 र 10 लेखेको त तलपट्टि चाहिँ के हो? 2004 रे।
शुभारम्भ 2004, अनि यसको समापन चाहिँ सम्पन्न चाहिँ
लोकसेवा पढ्ने मान्छे यहाँ छ, नाम निकालिसक्नु भइसक्यो उहाँले,
र पनि
र पनि जागिर खाँदै हुनुहुन्छ। सरकारी चान्चुने होइन, सरकारी जागिर खाँदै हुनुहुन्छ।
कसै हुन्छ भने
कसै हुनुहुन्छ भने कोही बिहे गर्न उत्सुक हुनुहुन्छ भने मेरा दिदी
82मा कन्यादान दिन तयार भएर बसेको छु।
साली गर्न रेडी छ उहाँ।
यसै यो पालि होइन अर्को 82 सालमा हजुरहरूलाई मेरो दिदी दिँदैछौँ। कोही हुनुहुन्छ भने आउनु होला घरमा यसो कुराकानी गर्नको लागि।
हजुरहरूले देख्नु तबसम्म
अन्जना गमक्क सुनिरहेको।
अब सुन्नु पऱ्यो नि त नि, आफ्नो यहाँ प्रचार प्रसार भइरहेको।
ल गाइज अब चाहिँ हामी फोटो भिडियो गर्छौँ अनि त्यसपछि फेरि मिल्छौँ है त। Bye bye, stay tuned guys, don't forget to like, comment and subscribe. Guys हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ।
कस्तो शीतल भयो त
जस यहाँ चाहिँ झरनाहरू छ अनि यहाँ यस्तो है पछाडिको नजरा चाहिँ यस्तो छ, पछाडि चाहिँ यस्तो जस्तो हामी फोटो खिच्दैछौँ, हेर्नु होला।
यो त
तिमी देख्नु पऱ्यो नि। ल जस्तो हामी चाहिँ यहाँ फोटो खिच्छौँ है त गाइज। गाइज हामी चाहिँ फोटो सोटो खिचिसक्यौँ। फेरि अब तलबाट चाहिँ जस्ट मूर्ति देखिने गरेर खिच्नु भनेको छौँ। त्यसपछि अनि हामी फर्किनु पर्ने हुन्छ, फेरि अर्को ठाउँ जाने भन्ने प्लान छ, तर के हुन्छ थाहा छैन, हेरौँ भ्याएसम्म। ल गाइज अब चाहिँ हामी फोटो खिच्छौँ फेरि पनि, अनि फेरि पनि भेट्छौँ अनि जान्छौँ हामी। Okay, stay tuned guys. Just guys यहाँ चाहिँ यस्तो छ, हजुरहरूले हेर्नु होला। यहाँ चाहिँ मन्दिर हो, हजुरहरू चाहिँ पूजा गर्न आउनुहुन्छ भने यहाँ पूजा गर्न सक्नुहुन्छ। जस्ट मन्दिर चाहिँ यस्तो छ, यहाँनिर यस्तो छ, मलाई नाम भन्न आउँदैन। ल त्यहाँ तिनवटा मूर्ति छ, यस्तै हो। गाइज हाम्रो चाहिँ फोटो भिडियो सबै भइसकेको छ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। जस्तो हजुरहरूलाई चाहिँ म यहाँको एउटा नजरा देखाइदिन्छु अनि त्यसपछि हामी फर्किन्छौँ है त।
लाइनस
ल आऊ
लागु
आऊ आऊ, देखिहाल्छ त, देखिहाल्छ, एकचोटि हेरौँ न, देखाएको कि छैन
ल त्यो घुमाउनु पुरै हामी भन्दा मन्दिरलाई
देखा। ल गाइज अब चाहिँ जस्ट यताको एउटा यस्तो देखाइदिन्छु अनि
जस्ट 1 मिनट
जस्ट हेर्नु होला हजुरहरूले यहाँबाट यस्तो।
ल म अगाडि हिँड्छु ल
ल यहाँ मेरो अन्जु दिदी हिँड्दै हुनुहुन्छ यहाँबाट। जस्ट यहाँ चाहिँ झर्ना जस्तो छ अनि यहाँ बस्ने ठाउँ छ, यस्तो छ, हेर्नु होला। जस हजुरहरू चाहिँ यहाँ आउनुहुन्छ भने जताभावी फोहोर नफाल्नु होला, यहाँ डस्टबिन छ। ल झर्ना छ, हामीले चाहिँ यहाँ फोटो खिचिसकेका छौँ। यहाँ फोटो खिच्नको लागि भिड लागेको छ। जस्तै यहाँ हेर्नु न कलरहरू, हँ?
यहाँ बसी बसी
यहाँ हेर्नु होला। जस्तै यति नै हो गाइस। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। यहाँ हेर्नु न मूर्ति कति राम्रो छ नि, वाउ। पछाडिबाट चाहिँ यस्तो देखिन्छ है गाइस, हेर्नु होला साथीहरू। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ यदि घुम्न मन छ भने, नेपाल भिजिट गर्दै हुनुहुन्छ भने यहाँ साँगामा चाहिँ आउनु होला, यस विशेष गरी आउनु होला।
यो ठाउँ चाहिँ नछुटाउनु होला।
त्यही नै हो गाइस।
यो चाहिँ हाम्रो यो ऐतिहासिक धार्मिक स्थलको रूपमा नि लिन सक्छौँ।
जस्तो यहाँ चाहिँ मान्छे अहिले चाहिँ लास्ट प्याक छ, आज स्याटरडे भएर होला है त गाइज। कस्तो गाइज गाइज भन्न आएको है मलाई। ल गाइज, अब चाहिँ हामी जाँदैछौँ घर,
हामी फेरि यहाँबाट अर्को
अर्को ठाउँ जानेवाला छौँ नेपाल।
त्यसको लागि चाहिँ कृपया प्रतीक्षा गर्नुहोला।
त्यही त भक्तपुर टुर हानिदिने होला चाहिँ, केही त छोडेको छैन नि।
छैन।
ल गाइज, अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, चल्दैछौँ चल्दैछौँ।
चल्दैछौँ। तलतिर पनि
यहाँबाट चाहिँ काठमाडौँ भ्याली देखिन्छ, हेर्नु होला।
त्यही हो काठमाडौँ
ए काठमाडौँ भ्याली होइन, भक्तपुर भ्याली। काठमाडौँ बस्ने भयो अरे। न के को खराब हो र त्यो, मैले के गरेको छु अनि
भ्याली भनेपछि भक्तपुर ललितपुर सबै हुन्छ क्या।
यहाँनिर चाहिँ यस्तो छ हेर्नु होला, फुलहरू यस्तो गार्डनहरू, हल्का गार्डनहरू छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
यहाँनिर मरेर हाँसु लाग्छ।
ल उहाँलाई फोटो खिचिदिनु पर्यो रे गाइज। ल ल ल, यहाँ सेल्फी हान्ने कार्यक्रम भइरहेको छ गाइज। खै ल अब चाहिँ हामी जाँदैछौँ। ल जाने होइन, सेल्फी उसले हानेको मेरो त भिडियो हो नि।
सेल्फी हानिस्यो? तल ए म त आइनँ नि यार।
ल उयो सेल्फी हान्न त नि। यहाँ अन्जुर ड्याममै छेक्दियो है। ल गाइज, हामीले सेल्फी पनि हानिसक्यौँ। अब हामी जानेवाला छौँ, जाँदैछौँ।
अब हामी टिकट पनि बनाउनेछौँ।
कहाँ जाने र है सुरुमा?
अब हामी चाँगु नारायण।
अब चाँगु नारायण जाने हो।
ल चाँगु नारायण जाने कि गाइजहरू एकछिन वेट गर्नुहोस्। ल ल चाँगु नारायण भिडियो
अन्जुनी भ्लग बनाऊ च्याम्पियन हुन्छ।
एकछिन।
ल गाइज, अब हामी यहाँबाट निस्केको है त। अब हामी निस्केको यहाँबाट चाँगु नारायण जान्छौँ, त्यसपछि कहाँ कहाँ जान्छौँ थाहा छैन। मेरो मोबाइल अफ हुन्छ होला सायद, थाहै छैन है। ल बाई बाई गाइज, अब अरू ठाउँ देखाउन भ्याउँदैन मैले, किनभने मेरो मोबाइल अफ हुन्छ। सो मैले यहीँ भिडियो स्टप गरेँ। बाई बाई, अब वहीँ गएर देखाउँछु है त। अघि नै भनेर गइसक्यो त। यदि हजुरहरू चाहिँ यहाँको सागाको केही चिनो लानुहुन्छ भने यहाँबाट केही किनेर लान सक्नुहुन्छ, जस मायाको चिनो। ल यति नै हो।
12 बज्यो, 12:30 भयो।
ल bye bye guys, stay tune guys. ल गाइस, यहाँ चाहिँ पाउ खाँदै, पाउ खाएको भिडियो बनाउनु पर्यो। म चाहिँ यता देखाउनु पर्यो।
मिठो भन न, मिठो। ल हाम्रो उहाँ निशाजी चाहिँ पाउ खाँदै हुनुहुन्छ।
हामीले आज चाहिँ एक
गर्मीले पाउ खान साह्रै मन लाग्यो उसलाई।
ए पाउ खानु मन लाग्ने त अरू के को। हामी यहाँ बस कुर्दैछौँ गाइस। हामी के अरे चाँगु नारायण जानको लागि बस कुर्दैछौँ अनि पम्प खाँदै।
चाँगु नारायण जानलाई
भक्तपुरमा म त एक पाउ त धुलै खाएर जान्छु यार। के घुमाउँदै आएको छ, आँखा मात्र हाले हाले।
भक्तपुरको विशेषता नै धुलो हो।
हाम्रो दिदीहरू सब अनम्यारिड हो।
विशेष भने पाउ हो।
कसलाई यदि हजुरहरूलाई चाहिँ मेरो दिदी मनपर्छ भने भनिहाल्नु होला।
सम्पर्क गरिहाल्नुहोस्, नत्र त ढिला हुन सक्छ।
के के भन्छ?
के भने के? ल गाइस, अब वहीँ गएर मिल्ने छु है त। गाइस फाइनली हामी यहाँ बसबाट ओर्लिसक्यौँ। यहाँ त अझै चाँगु नारायण छ जस्तो हामी यता भर्खरै ओर्लेको यो बसमा आएको जस्तो। अब हामी यहाँबाट जानेछौँ।
वाले यो। गाइस, फाइनली हामी यहाँ चागु नारायण आइसकेको छौँ। फाइनली।
प्रवेश गर्नु।
कस्तो राम्रो देखेको हेर न। वाउ,
नेपालको पुरानो मन्दिर हो।
कस्तो लाग्यो यस्तरी।
हो नि, पुरानो मन्दिर।
कौन है, कौन है, कहाँ से आते हैं यस्ता लोग? जस हामी यहाँ गेटबाट जाँदैछौँ। ल गए है, गए ल।
स्वागतम।
Hello guys, what's up guys?
Wow,
Mask गर्नु पर्यो, को को चिन्दै चिन्दैन। वाउ, यहाँ हेर्नु न कपडाहरू। ल को कोलाई के के किन्न मन छ यहाँ आउनु होला, किन्नु होला, सपिङ गर्नु होला, जानु होला, मस्त रहनु होला, व्यस्त रहनु होला, सजिएर बस्नु होला।
गर्न पक्षमा रहेका कपडाहरू।
ल जस यस्तो छ यहाँको भ्यू चाहिँ, यस्तो राम्रो हुने क्या।
घुमियो जे जे भयो नि।
ल राम्रो नि। ल के बोल्ने त अब, ल गफ हान्नु पर्यो केटी हो।
यहाँ बोल्न सक्ने मान्छे हो नि त। अन्जु
के चाहिन्छ ल हेर्नुहोस्, 10% अफ छ,
चाहिएमा सम्पर्क गर्नु।
100%।
100% याकको वुल रे।
बाङ्गो बाङ्गो।
या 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 अब माथि गएर देखाउनु पऱ्यो गाइज। यहाँ मेरोमा चार्ज पो हुँदैन अहिले, टिक्दैन अहिले, मोबाइल अफ भइहाल्छ, केही देखाउनु पो पाउँदिनँ हौ। हो बाई बाई।
एकछिन वेट गर्नुहोस्, अहिले हामी भिडियो कट गर्दैछौँ।
ल गाइज स्टे ट्युन। ल गाइज यो मैले जस्ट देखाउन लागेँ यो हजुरहरूलाई। यहाँ हेर्नुहोस्, नेपालमा चाहिँ यस्तो यस्तो। ल के चाहिन्छ गाइज, कमेन्ट बिलो। कस्तो राम्रो ब्याग है। के खान मन छ? अमिलो टक्क पिरो गुलियो के खान मन छ? छ है छ। के खान मन छ हजुरहरूलाई? के किन मन छ?
चिया कफी ग्यास्ट्रिक पेट प्लेटहरूको साह्रो भएको।
यहाँ सबै छ, धुप पनि छ, घाँटीमा लाउने दाम्लो साम्लो सबै छ है। यहाँ फर्सी सर्सी गोलभेडा, के खानुहुन्छ, के लाउनुहुन्छ, के हेर्नुहुन्छ, सब थोक छ।
म्युजियम त जान्छ।
देखाइदिउँ न फेरि। यता चित्र, भगवान्को चित्र छ, टोपी छ, के चाहिँ छ, जाडो महिना लाउने गफो गफो टोपी छ। यहाँ मायाको चिन्ह लानुहुन्छ भने छ, गुलियो अमिलो पिरो टक्क ऊ झऱ्यो सबै, हावाले फुर्र उडाए। यता हेर्न सक्नुहुन्छ यहाँ देउताको चित्र, मूर्ति, नो चित्र, ओन्ली मूर्ति। यहाँ हेर्नु, आमामा पसलै भरेछ नि त भाइ। ल ओइ बोतल फाल्यो, खानपानी त होला।
पानी आउने त मजाले।
खाउँ खाउँ।
पानीको नि सुविधा
यहाँ यस्तो यस्तो चिजहरू छ।
पानीको चिन्ता नगर्नुहोस्, पानीको धाराहरू
तिर्खा लाग्छ भने हजुरहरूलाई यहाँ मूल पनि छ। Don't worry guys, सब व्यवस्था छ यहाँ। जस क्यास चाहिँ हुनु पर्यो फेरि। मेरो पोको पो परेछ त। गेट आइसक्यो।
के भयो भने
मेरो यस्तो देखाउँछु।
ल उहाँ हेर्नुहोस्, मुख्य भ्लगर पारा यस्तो छ। ल हेर्नुहोस्, उहाँले पानी प्यास मेर्दैछ पानीले।
एकदम चिसो। अनि के भन्ने,
टेस्टी।
एकदम चिसो मिठो, पैसा नपर्ने पानी हो।
त्यही भएर यहाँ कस्तो दामी दामी। हेर्नुहोस्।
वाउ, सबै
यहाँ के यता सम्पर्क गर्नुहोला। हेर्नुहोस् पुरै।
के के चाहिन्छ हजुरहरूले यसो किनेर लान सक्नुहुन्छ। हेर्नु होला, हेर्नु होला। यहाँ डग पनि छ। जस्ट लुक, यहाँ हाम्रो विदेशी दिदीले हेर्दै हुनुहुन्छ। ल गाइज, अब भिडियो पनि लम्बी लम्बी हो क्या, इसलिए अब हाम्रो चागु नारायण चाहिँ आइसक्यो। हाम्रो चागु नारायण, राम्रो चागु नारायण आइसक्यो। यदि हजुरहरूलाई चाहिँ ऐतिहासिक, हाम्रो नेपालको ऐतिहासिक धार्मिक स्थलहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ भक्तपुरमा रहेको चागु नारायण धार्मिक स्थलमा चाहिँ आउन सक्नुहुनेछ। भिजिट गर्ने पनि ठाउँ।
सांस्कृतिक सम्पदा मध्ये
लोकसेवाको पार निकाल्नु।
विश्व सम्पदा सूची 10वटा सांस्कृतिक सम्पदा मध्ये चाँगु नारायण पनि एक हो, हेर्नुहोस्।
अलिक ठुलो स्वरले बोल न। यस,
त्यसैले यो चाहिँ घुम्नै पर्ने हुन्छ।
हजुरहरू चाहिँ बत्ती बाल्न मन छ भने यहाँबाट किनेर लगेर
लोकल क्यान्डी टिटलहरू 100 रुपियाँमा चट्ट गुलियो।
अमिलो पिरो चट्ट गुलियो। ल गाइज, हामी चाहिँ यहाँ प्रवेश गरिसकेको छौँ। Welcome guys, welcome. Welcome छ साथीहरू हजुरहरूलाई चागु नारायणको मन्दिरमा। Welcome छ हाम्रो चागु नारायणमा।
अहिले त
ल देखाउनुहोस्, यसो वर्णन गर्नुहोस्, चागु नारायणको स्थापना कहिले भएको हो ल भन्नुहोस्।
त्यो त अलि थाहा भएन, यही हेर्नुपर्छ
यो अहिले त फेरि उ गर्छ के मुटा भन्छ अरे यस्तोलाई के अरे यो पुरानो
गाइज हेर्नु न कस्तो राम्रो
टुँडाल भन्छ हौ त्यसलाई चाहिँ।
टुँडाल।
टुँडाल
टुडाल भनेको यस्तो यस्तो त्यो अड्डाउनु राखेको होला।
ए
दामी बुढा है टुडालमा नि।
ल गाइज, अब बाँकी यस्तै हो यहाँ चाहिँ, जस्ट हेर्नु होला। अब भने योभन्दा बेसी देखाउन पाइँदैन, यहाँको नियम यस्तो छ। जस मैले अलिअलि देखाइदिन्छु नजारा यहाँको यस्तो छ, हजुरले हेर्न सक्नुहुन्छ। जस्ट टक्क लाएर यहाँ मन्दिरलाई ढोग्नु पर्यो है। एक राउन्ड घुमिदिउँ न। लाज पो लाग्छ त मान्छे। भगवान्। Bye bye guys, stay tuned guys. अझ हामी अर्को ठाउँमा पनि जानेछौँ। So keep watching, don't forget to like, comment and subscribe guys. Bye bye. सब यहाँ ढोग्दै हिँड्न पऱ्यो नि, ढोग्नु पऱ्यो नि। टिका लाउनु, खुट्टाको लाउनु पऱ्यो गाइस। ल बुढी औँलाले पो लगाएँ मैले त टिका। जस
हामी चाहिँ थकाइ लागेर चाहिँ यहाँ हामी
यहाँ बसिराखेको छ। ल हेर्नु होला मेरो दिदीहरू कुन चाहिँ मन पर्यो।
त्यस्तो नभन्नु।
मेरो थ्रुबाट कन्ट्याक्ट भएर आउन सक्नुहुन्छ कुन चाहिँ दिदी।
यस्तो प्रचार चाहिँ 5-5 मिनट गरिरहनु होला।
ल मैले त्यहाँ घुमेर गएँ त। ए उहाँ एक राउन्ड त गरेँ छैन। जस म एक राउन्ड ल गराइदिउँ त। आइज न, तिमीहरू चाहिँ नघुम्ने।
ल गाइस, म चाहिँ एक राउन्ड लगाइदिन्छु है त। हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँको नजरा कस्तो छ। यहाँ चाहिँ यस्तै हो गाइस। वाउ, खतरा खाने गाइस। यहाँ घन्टी बजाइदिउँ न। जस्ट लुक, यहाँको भ्यू चाहिँ यस्तो है। जस्ट चारैतिर यहाँ चाहिँ आनन्दले सुतिरहेको छ एउटा। ल गाइस, यति नै हो। एउटा कुरा मेन देखाइदिन्छु नेपालको के जस्ट हेर्नु, लुक, नेपालको झन्डा झन्डा ओली देखाइदिन्छ है। वाउ, टक्क दुईटा मन्दिर हेर्नु न। ल गाइस, अब यहाँ रेस्ट गर्ने हो अनि पछि जाने हो। के धौ? जुजु धौ रे यहाँको। ल गाइस, अब चाहिँ हामी पछि मिल्छौँ है त। Bye bye, stay tuned guys. Don't forget to like, comment and subscribe guys. यहाँबाट चाहिँ कस्तो हो भ्यू, कस्तो राम्रो हो के। यो चागुनारायणको ब्याक साइडबाट हो है साइड, जस यस्तो भ्यू देखिन्छ खतरा कडा, यस्तो राम्रो है।
ल यहाँको चाहिँ त्यहाँ जाने त अहिले हामी।
फाइनली गाइस, हामी चाहिँ यहाँ सिद्ध पोखरी आइसकेको छौँ। मैले मोबाइल उल्टो गरेर हालेछु भने।
ल हेर्नुहोस्, भिजिट गर्नुहोला तपाईँहरू पनि युट्युबबाटै। ल ल ल ल ल ल
हजुरहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ है त।
हेर।
ओइ कहाँ माथि माथि पो देखा रहेछु त मैले। फोटो खिच्दैछौँ गाइस हामी।
तेरोबाट आउँछ स्वर्ग।
यहाँ क्यामराम्यान यहाँ हुनुहुन्छ।
ए अट्दैन थियो।
त्यतिलाई त अटाएको नि हुन्छ नि।
खोइ मेरो ब्याग चुँडिन्छ भने यार।
गइसक्यो।
गयो क्या?
ओ भयो भयो, चस्मा फोटो खिच नि त, मलाई डर लाग्यो। ल भाइ फोटो खिच लौ, मेरोबाट फोटो खिच्छु अनि मिल्छ है त guys. Bye bye. Hello guys, what's up guys? नखिच्ने, हाम्रो मोबाइलबाटै खिचिसक्यो। ल गाइस, हामी चाहिँ यहाँ सिद्ध पोखरीबाट अब निस्किन लागेको। हामी कहाँ जाने रे?
दरबार
अब दरबार स्क्वायर जानेछौँ, भक्तपुरको दरबार स्क्वायर जानेछौँ गाइस। अब यति नै हो, जस्ट पानी पर्ला जस्तो भइरहेको मौसम हेर्न सक्नुहुन्छ हजुरले। हेर्नु न, घाम गयो, जस्ट बादल लाग्यो, पानी पर्नेवाला छ। सो अब हामी चाहिँ जाँदैछौँ। स्टे ट्युन गाइस, अब हामी जान्छौँ। फाइनली गाइस, हामी चाहिँ यहाँ भक्तपुर दरबार स्क्वायर आइसकेको छौँ। सो हामी अहिले लेफ्ट राइट गरिरहेको छौँ।
भोक पनि लागिरहेको छ अहिले त।
जस्ट हिँड्नु पनि पर्छ जिन्दगीमा कभी कभी। यहाँ चाहिँ जस यहाँ चाहिँ हजुरहरूले देख्नुहुन्छ, जस भक्तपुरमा चाहिँ इँटै इँटाले बनेको घरबारहरू छ।
भोक लागेर हाम्रो हालत खराब पनि भइसकेको छ। के भने चटपटे खाने होइन?
चटपटे खाने यार।
ल
हुन्छ, उयो ओसिएला नि त नि।
यहीँ आइसक्यो हेर्नु।
जस मैले पछाडिको भ्यू मात्रै देखाइदिन्छु। यस्तो हो गेट, यहाँबाट इन्ट्री हुन्छ अब हाम्रो। ल गाइज, ल हेर्न सक्नुहुन्छ यहाँको नजरा, नजरा वाट नजरा। इस, यहाँको म्याप चाहिँ यस्तो है। जस बरु यस्तो छ यहाँको नजरा गाइज। जस ल गाइज, बाई बाई। अब thank you for watching my video. अब चाहिँ भेट्छु अब अर्को नेक्स्ट भिडियोमा है त।
55 झन्डा पनि देखाउन अहिले।
यहाँबाट हामी भित्र जाँदैछौँ गाइज। यहाँभित्र पनि ठाउँ छ अरू पनि। सो देखाउने छु, म देखाउने छु। टिपिकल नेवारी बाजे उता हुनुहुन्छ। जस यहाँ चाहिँ बन्दैछ, यस्तो छ। यहाँ हेर्नुहोला हजुरहरूले। ल यति हो यहाँ चाहिँ, जस यति नै यतापट्टि छ, यतापट्टि। Look, look at the view, guys. Wow. Guys, के छ टुप्पामा? गाइस, हामी चाहिँ यहाँ माथि चढ्यौँ है मन्दिरको, जस्तो यस्तो देखिन्छ यहाँबाट। वाउ, कस्तो राम्रो देख्यो क्या। घुमिसक्यो, अब एक राउन्ड लगाउने हो।
किनभने मलाई रिटेलमा होइन जेन्युन प्राइस चाहिँ 1300 मात्र पर्छ।
रोक्यो।
2600 राखेर किन्नु किनभने ब्युटीको प्रडक्टहरू होइन राम्रो हामी जति राखेको छौँ जेन्युन हुनु पऱ्यो होइन, राख्छु भने।
यहाँ हेर्नु न, यहाँ यो बनाउन कम त टाइम लाग्यो होला र। यहाँ जस्तो। Bye bye guys, thank you for watching my video.